गगन समर्पण फेसबुक पेजमा यहाँलाई हार्दिक स्वागत छ। म रूपलाल गिरी। यस गाउँपालिकाको छायाक्षेत्र स्वास्थ्य चौकीमा नवनिर्मित भवनको उद्घाटनसँगै शुक्रबारदेखि प्रयोगशाला सेवा सुरु भएको छ। छायाक्षेत्र स्वास्थ्य चौकीको प्रयोगशाला सेवा विस्तारसँगै नयाँ भवनको समेत एक कार्यक्रमका बीच वडा नम्बर 6 का वडा अध्यक्ष श्री टेकाराम बुढाको अध्यक्षता, छत्रीश्वरी गाउँपालिकाका अध्यक्ष श्री ओजबहादुर बुढाथोकीको प्रमुख आतिथ्यता र उपाध्यक्ष श्री बुद्ध कुमारी खत्रीको विशिष्ट आतिथ्यतामा उद्घाटन गरिएको हो। छत्रीश्वरी गाउँपालिका वार्ड नम्बर 6 भोटेचोर स्थित यो स्वास्थ्य चौकीबाट ल्याब सेवा सुरु भएसँगै स्थानीयहरूलाई सामान्य रोग परीक्षणका लागि अन्यत्र जानुपर्ने बाध्यता हट्ने अपेक्षा गरिएको छ। प्रयोगशालामा सुगर, युरिक एसिड, हिमोग्लोबिन, पिसाबबाट गर्भजाँच, क्षयरोग, मलेरिया, डेङ्गु, कालाजार, टाइफाइड, गर्भावस्थामा गरिने सबै जाँच, ESR, CRP, RA factor लगायतका 15 किसिमको जाँच सेवा प्रदान गरिनेछ। कार्यक्रममा बोल्दै गाउँपालिका अध्यक्ष बुढाथोकीले आधारभूत स्वास्थ्य सेवा पहुँचमा सुधार ल्याउन पालिकाले निरन्तर काम गर्दै आएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच बढाउनका लागि भौतिक पूर्वाधार विकास र जनशक्ति व्यवस्थापनको काम गरिरहेका छौँ। यो भवन र प्रयोगशाला सेवा पनि त्यसै दिशातर्फको हाम्रो प्रतिबद्धताको एउटा काम हो। त्यस्तै गाउँपालिका उपाध्यक्ष खत्रीले राप्ती राजमार्गसँगै अवस्थित छायाक्षेत्र स्वास्थ्य चौकीबाट स्वास्थ्य सेवा विस्तारसँगै अन्य क्षेत्रका बिरामीले पनि लाभ लिन सक्ने बताउनुभयो। वार्ड नम्बर 6 का वार्ड सदस्य श्री सागर नेपाली, छायाक्षेत्र स्वास्थ्य चौकी प्रमुख श्री प्रतिभा बुढाथोकी लगायतले बोल्दै भवनबाट सेवा सुरु भएसँगै स्वास्थ्य सेवा चौकीबाट प्रसुति सेवा, खोप सेवा, नियमित उपचार, मातृ तथा नवजात सेवा, बाल स्वास्थ्य सेवा लगायतका विविध सेवा सहज रूपमा प्रदान हुने बताउनुभयो। स्थानीय बासिन्दाहरूले स्वास्थ्य चौकीमा सुविधा थपिएसँगै अब धेरै आधारभूत स्वास्थ्य सेवा यहीँबाटै लिन सकिने भएको राहत महसुस भएको प्रतिक्रिया दिएका छन्। कार्यक्रममा भूमि समस्या समाधान आयोग सल्यानका सदस्य श्री ज्ञानबहादुर खड्का, छत्रीश्वरी गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत डाक्टर रुकेश घिमिरे, वार्ड सदस्य श्री खडगनाथ योगी, स्वास्थ्य कर्मीहरू, सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरू, आमा समूहका प्रतिनिधि लगायतका स्थानीयहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन छत्रीश्वरी गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख श्री गणेशमान डाँगीले गर्नुभएको थियो।